हामी जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ कानुन सबैको लागि बराबरी पनि हुँदैन जस्तो लाग्छ मलाई। यदि 16 वर्ष नपुगेको बच्चाले मान्छे मार्यो भने उसको कसुर बेग्लै छ नि त। त्यसै गरेर सोसियल मिडियामा पनि एउटा उमेरले पनि, किन त्यो किसिमको परिपक्वता आइसकेको हुँदैन, कसैले केही कुरा कमेन्ट गर्दैछ, लेख्दैछ भने। तर एउटा के छ भन्दाखेरि अलिकति हाम्रो अहिले सिभिल सोसाइटी पनि डिसिप्लिनभन्दा अलिकति हामी अलिकता उग्र भएको हो कि भन्ने जस्तो पनि लाग्छ। कतिपय भन्नु नहुने कुराहरू म यो भित्र बसेर काम गर्नुपर्छ, मेरो दायरा यो है भनेर पनि हामी त्यो नसोचिकन, त्यसै म पनि हेर्छु सोसियल मिडियामा एकदमै सुन्नै नहुने होइन, मलाई लाग्छ एकअर्काको बिचमा पनि अब सब कुरा गर्न अप्ठ्यारो हुने खालको शब्दहरूको प्रयोग गरेको देखिन्छ सोसियल खुलेर नै। सो हामी कतातिर जाँदैछौँ जस्तो पनि लाग्छ। त्यो नलेजकै कारण। नलेजमा तिनवटा लेयर भन्छु म जहिले पनि। एउटा हुन्छ what I know, मलाई यो कुरा थाहा छ भन्ने कुरा मलाई थाहा हुन्छ। त्योभन्दा माथि अर्को एउटा सर्कल हुन्छ जहाँ चाहिँ what I know I don't know भन्छु म। त्यो भनेको मलाई यो यो कुराहरू थाहा छैन भन्ने कुरा मलाई जानकारी छ भन्छु। त्यसमा म सिक्न चाहन्छु, लर्निङ गर्न चाहन्छु, म आफूलाई बढाउँदै जान्छु। होइन, सेकेन्ड लेयर भन्छु त्यसलाई म। थर्ड लेयर के छ भन्दाखेरि I don't know what I don't, मलाई के थाहा छैन भन्ने कुरा मलाई थाहा छ। चाहिँ हामीले जुन मेरो फर्स्ट दायरा छ त्यो फर्स्ट दायरालाई मैले चाहिँ बढाउँदै बढाउँदै गएर सेकेन्ड दायरालाई कभर गर्ने र सेकेन्ड दायरालाई कभर गरेपछि फेरि सेकेन्ड दायरा पनि फेरि ठुलो हुँदै जान्छ होइन। यो अवस्थामा हामीले नलेजलाई बढाउँदै जानुपर्ने आवश्यकता छ। तर अहिलेको हाम्रो के छ भन्दाखेरि मलाई थाहा छ यो सबै कुरा मलाई थाहा छैन, किन मैले थाहा भएको जस्तो रियाक्ट गर्ने बानी, मलाई थाहा छैन भने थाहा छैन भनेर केही फरक पर्दैन, किन मलाई सबै कुरा जानकारी हुनुपर्छ भन्ने जरुरी छैन नि। हो, त्यो पार्ट पनि अलिकति मिसिङ जस्तो लाग्छ।